पुरुषहरूले हेर्नै पर्ने भिडियो, लिङ्गको मसाज कुन तेलले गर्ने, गर्ने कि नगर्ने, लिङ्गको मसाज गर्दाखेरि हुने फाइदाहरू के हो त, अथवा कुन तेलको प्रयोग गरेर लिङ्गको मसाज गर्ने, मसाज गर्दै गर्दाखेरि चाहिँ आफूलाई सेक्स गर्न मन लाग्यो भने त्यस्तो अवस्थामा गर्ने कि नगर्ने, अथवा कति मिनटसम्म गर्ने, अथवा कति दिनमा मसाज गर्ने। आजको भिडियो यही विषयमा छ। यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता अर्याल लैलै, कामुक लेखक लैलै यो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो युट्युब च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आएका हुन्छन्। मैले राख्ने भिडियोहरू राम्रो लाग्छ भने यो च्यानललाई सपोर्ट गरिदिनु होला। साथै सेक्स सम्बन्धी, काम जिज्ञासु सम्बन्धी तपाईहरुलाई केही जिज्ञासा छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ, म त्यसको भिडियो लिएर आउँला। साथै त्यस्तो केही कुराहरू दबाएर राख्ने काम चाहिँ नगर्नुहोला, तपाईहरु डाक्टरसँग सल्लाह लिन पनि सक्नुहुन्छ। मेरै भिडियो हेर्नुपर्छ भन्ने छैन, अरू डाक्टरहरूको भिडियो हेर्न पनि सक्नुहुन्छ, उहाँहरूसँग सल्लाह सुझावहरू पनि लिन आवश्यक छ र लिन पनि सक्नुहुन्छ। अनि मैले अरू अरू विषयमा नै भिडियो बनाउँछु, ती च्यानल चाहिँ डिस्क्रिप्सनमा छन्, तपाईँहरू डिस्क्रिप्सनमा गएर ती च्यानलहरू पनि हेर्न सक्नुहुन्छ। ती च्यानलमा अलिक फरक खालका विषयवस्तु आउँछन्। अब भिडियोलाई सुरु गरौँ है त। पेनिसको मसाज, लिङ्गको मसाज गर्न आवश्यक छ कि छैन, पहिलो कुरा यहाँबाट सुरु गरौँ। सबैभन्दा पहिला के भन्न चाहे भने, जुन तपाईँहरूलाई भन्न चाहे, पुरुषहरूलाई के भन्न चाहे भने, पुरुषलाई पनि महिलालाई पनि हाम्रो शरीरको सबै कुराहरूको मसाज गर्न आवश्यक छ। कहिलेकाहीँ टाउको मसाज सुन्नुभएको छ होला, मसाज सेन्टर नै खोलेका छन् त्यो पनि थाहा छ होला। हुन त ती मसाज सेन्टरमा पेनिसको मसाज हुँदैन होला, अरू शारीरिक मसाज हुन्छ होला, तिनी जनाङ्गको मसाज हुँदैन होला। तर थुप्रै कुराहरू जुन हाम्रो शरीरलाई मसाज गर्नका लागि मात्र त्यस्ता त्यस्तै सेन्टरहरू खुलेका छन् भनेपछि कति महत्त्वपूर्ण छ त्यो आफै जान्नुहोस्। हाम्रो शरीरलाई मसाज चाहिन्छ भने शरीरका ती जनाङ्ग जुन एकदमै महत्त्वपूर्ण अङ्ग छन् ती अङ्गहरूलाई पनि मसाजको आवश्यक परेको हुन्छ। कहिलेकाहीँ हात मसाज गर्नुहुन्छ, कहिलेकाहीँ हात खुट्टा दुख्यो भने हात खुट्टा दुख्यो मसाज गरिदेऊ भन्नुहुन्छ अथवा गर्नुहुन्छ आफै भए पनि। कहिलेकाहीँ टाउको दुख्यो भने टाउको मसाज गर्नुहुन्छ, ढाड कम्मर थुप्रै प्रकारका मसाजहरू गर्नुहुन्छ होला, अथवा आफ्नो पार्टनरलाई मसाज गरिदेऊ शरीर दुखेको छ भन्नुहुन्छ होला। अनि मसाज गरिसकेपछि आफूलाई एउटा आनन्दको फिल, रिल्याक्स फिल, पीडा कम भए जस्तो एउटा खुसीको अनुभूति पनि तपाईँहरूले गर्नुहुन्छ होला। त्यसैले नै त्यसै गरी मसाज, पेनिसको मसाज पनि एकदमै आवश्यक छ। पेनिसको होस् अथवा भजाइनाको मसाज थुप्रै विदेशतिर अथवा सहर हाम्रो नेपालमा चाहिँ थाहा छैन, तर विदेशतिर चाहिँ मैले भिडियो देखे अनुसार चाहिँ भजाइना मसाज को लागि त्यस्तै सेन्टरहरू खुलेको त्यस्तो त्यस्तो पाइन्छ। तपाईँहरू कहिलेकाहीँ यसो हेर्नुभएछ भने, रिसर्च गर्नुभयो भने यहीँ युट्युबहरूबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, महिलाहरूको भजाइना मसाज यताउति भनेर पनि राखेको हुन्छ। त्यहाँ थुप्रै त्यस्तै खालको मसाजका लागि तयार भएका मान्छेहरूले त्यो मसाज गरेका हुन्छन् र त्यसलाई आनन्द दिएका हुन्छन्। त्यसरी नै यस्तो यस्तो अवस्था छ भनेपछि पेनिसको पनि मसाज आवश्यक छ, महिलाको होस् अथवा पुरुषको। तर आज यहाँ चाहिँ पुरुषको पेनिसको मसाज कसरी गर्ने भन्ने विषयमा छ है त। मसाज आवश्यकता छ। अनि तपाईँहरू अहिलेसम्म मसाज गर्नु भएको छ कि भएको छैन? अरू मसाज हात खुट्टा दुख्दाखेरि गरिने मसाज छुट्टै छ, पेनिसको मसाज एउटा त्यो अलि महत्त्वपूर्ण अङ्ग, अनि जुन पायो त्यो प्रयोग गरेर गर्न नमिल्ने खालको मसाज, अनि त्यसपछि जस्तो पायो त्यसरी मसाज गर्न पनि नमिल्ने, बेसरी दबाउन नमिल्ने अथवा अलमल्ल परिने खालको ठाउँ अथवा त्यो एरिया कसरी मसाज गर्ने भन्ने कुरा नि हुनसक्छ। तपाईँहरू अहिलेसम्म मसाज गर्नु भएको छैन भने यो भिडियोलाई चाहिँ हेर्नुहोस्, बुझ्नुहोस्। आफै पनि मसाज गर्न मिल्छ, बिहे भएको छैन कसले मसाज गरिदियोस् र भन्ने चाहिँ हुँदैन। आफै पनि आफ्नो त्यो अङ्गलाई हेल्दी राख्न सक्नुहुन्छ मसाज गरेर मात्रै। मसाज चाहिँ पहिलो कुरो आवश्यक छ। अब दोस्रो कुरा गरौँ, यसको फाइदा के के हुन्छ त, मसाज गर्दैमा के के फाइदा हुन्छ त? शरीरका अरू अङ्ग दुख्दाखेरि मसाज गर्दाखेरि एउटा रिल्याक्स अनुभूति हुन्छ होला, अथवा दुखाइ छ भने त्यो दुखाइ कम हुन्छ होला, फरक फरक खालका रियाक्सनहरू देख्नुहुन्छ। त्यसरी नै पेनिसको मसाज गर्दाखेरि चाहिँ पेनिस पहिले अलि ठुलो थियो, पछि बिस्तारै सुक्दै गयो भन्नाले जुन पेनिस छ त्यसैलाई ठुलो बनाउँछ, नर्मल साइज छ त्यसलाई ठुलो बनाउँछ भन्न खोजेको छ नि। पहिला अलि ठुलो जस्तो थियो तर बिस्तारै बिस्तारै त्यो सुके जस्तो हुँदै गएको छ भने त्यसलाई अलि धेरै नसुकेकोलाई एकदम बलियो बनाउन थाल्छ, सुक्न दिँदैन।
के भन्छन्, सुक्न दिँदैन, त्यो सिकुड्दैन के, जुन पहिला नर्मल साइज थियो त्यो घट्दै घट्दै गएको छ भने पनि त्यही साइजमा आउँछ। पेनिस मसाज गर्दाखेरि के साइज बढ्छ त भन्ने पनि सुन्नुभएको छ होला। कहिलेकाहीँ बडी बिल्डरहरू यताउति हुन्छ नि, यो ज्यान फुलाएर सानो एकैछिनका लागि नर्मल भएको शरीरलाई एकैछिनमा फुलाएर ठुलो गराउने, तर फेरि त्यो सधैँभरि नरहेर एकैछिनका लागि फुल्लिने चाहिँ हुन्छ। मसाज गर्दा पनि केही मात्रामा मोटो भए जस्तो, ठुलो भए जस्तो, आकर्षक भए जस्तो चाहिँ देख्नुहुन्छ, तर त्यो मसाज कम गर्ने बित्तिकै त्यो भइराख्दैन है। एउटा जस्तै हाम्रो हात खुट्टामा तेल लगाएर मसाज गऱ्यो भने शरीर यो मसाज मासु फुल्ले जस्तो एउटा छुट्टै खालको सेप बन्छ नि। बडी बिल्डरहरू पनि आफ्नो त्यो कम्पिटिसनमा गर्दाखेरि तेल सेल लाएर शरीरका पुरै पाठहरू देखिने तरिकाले कस्तो कस्तो टाइपले तेल प्रयोग गरेर अनि त्यो बडी देखिन्छ नि, त्यस्तै टाइपले देखिने हो। अलि फरक खालको, अलि ठुलो चाहिँ देखिन्छ, तर यो पर्मानेन्टली चाहिँ हुँदैन, केही समयका लागि मात्र हुन्छ। अनि फाइदाहरू भन्दै थिएँ, फाइदाहरू चाहिँ जुन सुकेको छ भने त्यसलाई सुक्न दिँदैन, त्यही बलियो राख्छ। छिट्टै स्खलित हुने समस्या छ, छुँदैमा झर्ने समस्या छ, 30 सेकेन्ड पनि नअडिने, 1 मिनट पनि नअडिने छ भने चाहिँ तपाईँहरू मसाज गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यो पनि एकदम राम्रो राम्रो हुँदै जान्छ, बिस्तारै बिस्तारै त्यो सबै ठिक हुँदै जान्छ। अनि अरू कुरा भयो रिल्याक्स फिल हुने कुरा, पेनिसको यताउता केही समस्या छ भने त्यो ठिक हुँदै जाने कुरा, एउटा आनन्दको अनुभूति दिने कुराहरू यो भइहाल्यो। अब कुरा गरौँ मसाज कसरी गर्ने कुरा। त्यसैले मैले यो डायग्राम देखाउँ भनेर हातमा छोपिराखेको छु। अब पेनिसको मसाज कसरी गर्ने भन्ने कुरा आउँछ। पेनिसको मसाज, यसलाई हामीले पेनिस मानौँ, यो माथिको टुप्पो एरिया छ, क्याप एरिया छ, यो चाहिँ तलको एरिया छ, यो चाहिँ मासुसँग जोडिएको छ, जहाँदेखि रौँ पलाउँछ। तपाईँहरू सानो 5 वर्षको बच्चा त हुनुहुन्न होला, मैले भन्न खोजेको कुराहरू बुझ्नुहुन्छ होला, त्यसैले यी कुराहरूलाई चाहिँ मजाकका रूपमा चाहिँ नलिनु होला। जुनबाट तपाईँहरूको रौँ पलाउन थालेको हुन्छ, फेरि रौँ पनि एकदम धेरै अनि त्यो फोहोर चाहिँ नराख्नुहोस्, धेरै छ केही छैन, काट्ने बानी छ ठिकै छ, कसैको काट्ने बानी हुँदैन त्यो पनि ठिकै छ, तर त्यसलाई चाहिँ सफा राख्ने गर्नुहोस्, किनकि त्यो रौँभित्र पनि फोहोर छ, फोहोरमा तेल मिसाइयो भने एलर्जी हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो रौँहरू छ भने त्यो सफा राख्नुहोस् र रौँबाट मसाजका लागि सुरु गर्नुहोस्। कसरी मसाज गर्ने, जुन यो रौँ भयो भने चाहिँ हल्का हल्का दबाएर तेल लगाएर हल्का हल्का दबाउँदै मसाज गर्न सक्नुहुन्छ। अब आउँछ पेनिसको कुरो। पेनिसलाई फेरि कसरी मसाज गर्ने त, यत्तिकै यसरी रगट्ने कुरा त भएन होला। पेनिसलाई मसाज गर्दाखेरि चाहिँ जुन यो पेनिस छ त्यो पेनिसलाई क्यापमा छोप्नुहोस्, यसरी छोप्नुहोस्, पेनिसलाई पनि पीडा नहोस् र आफूलाई पनि असहजिलो महसुस चाहिँ नहोस्। पेनिसलाई छोप्नुहोस् र यो जुन मासुबाट जुन यो यसरी टाँसिएको छ त्यहाँबाट पेनिसलाई माथितिर रगड्न थाल्नुहोस्। यसरी रगड्नुहोस्, एउटा मसाज गरेको महसुस चाहिँ होस्। मसाज भन्ने बित्तिकै पीडा खासै नहुने, पीडा नै नहुने, एउटा आनन्दको फिल, रिल्याक्स फिल दिने तरिकाले पेनिसलाई माथि तलदेखि माथितिर रगट्नुहोस्। अनि फेरि तपाईँ गएर फेरि क्यापलाई छोप्नुहोस्। क्यापलाई छोपेको हुनुहुन्छ, यसरी मसाज गर्दै जानुहुन्छ, माथि माथि तान्ने, माथि तान्ने भन्नाले एकदमै माथि तानेर तन्काउन खोज्ने भनेको चाहिँ होइन। यहाँ छोप्नुहोस् र पेनिसलाई यसरी मसाज गर्नुहोस्, अथवा यहाँ नछोपिकन गर्न सक्नुहुन्छ भने यसरी तपाईँ पेनिसलाई माथि माथि गरेर मसाज गर्न सक्नुहुन्छ। अनि फेरि पछिबाट क्यापलाई माथि छोपेर फेरि माथिबाट तलपट्टि गर्न पनि यसरी गर्न सक्नुहुन्छ। अनि अर्को कुरा आयो, जुन यो टुप्पो एरिया छ, क्याप एरिया छ, यसलाई चाहिँ मसाज कसरी गर्ने। धेरैको चाहिँ यो यति क्यापलाई मसाज गर्दाखेरि चाहिँ एलर्जी हुनसक्छ। एलर्जी जुनसुकै मान्छेलाई जेसुकै कुराको पनि हुन्छ, त्यो तपाईँहरूलाई थाहा छ होला। अनि यो एरियामा चाहिँ कुनै तेलले मसाज गर्दाखेरि तपाईँलाई इफेक्ट गर्छ भने चाहिँ त्यो मसाज त्यो तेल चाहिँ तपाईँका लागि उपयुक्त छैन, त्यसैले त्यो तेल चाहिँ प्रयोग नगर्नु होला। यति एरियालाई मसाज तपाईँले नगरे पनि हल्का मसाज गर्नुहुन्छ, तेल सुट गर्छ, त्यसले असर गर्दैन भने यसरी घुमाउरो पाराले यसरी मसाज गर्न सक्नुहुन्छ। जुन मसाज हो भन्दैमा यसो यसो गर्ने, रगड्ने, जस्तो हात मिचे जसरी यसरी यसरी मिच्ने हुन्छ त्यो टाइप चाहिँ नगर्नुहोस्। एक नासले यता घुमाउँदै पेनिसलाई तलबाट गरिदिनुहुन्छ भने यसरी माथि, माथिबाट गरिदिनुहुन्छ भने क्यापमा छोपेर तलतिर यसरी गर्न सक्नुहुन्छ। रौँको एरियालाई त्यही अनुसारले हातले यसरी टच गरेर मसाज गर्न सक्नुहुन्छ। अब आयो तलतिरको टेस्टिकल। टेस्टिकल मानौ यो हो भने टेस्टिकल, त्यसलाई चाहिँ यसरी घुमाउँदै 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 मसाज गर्न सक्नुहुन्छ। यसरी गर्दाखेरि चाहिँ तपाईँलाई रिल्याक्स फिल हुन्छ। मसाज गर्ने कसरी, यो कुरा त मैले तपाईँहरूलाई बताइसकेँ। अनि कुन तेलको प्रयोग गर्ने मसाज गर्दाखेरि चाहिँ विशेष गरी कुरो यहाँ आएर अड्किन्छ। डक्टरहरूले त्यही अनुसारले तपाईँलाई चेक जाँच गरेर तपाईँको शरीरका लागि चाहिँ यो ठिक छ है भनेर दिनुहुन्न।
डक्टरले दिएको सबै औषधिहरूले तपाईँलाई काम गर्छ भन्ने पनि हुँदैन। डक्टरले तपाईँलाई नै रिसर्च गरेर तपाईँकै लागि बनाएको औषधि छ भने छुट्टै हो, होइन भने चाहिँ कोही कसैलाई त्यसले राम्रो हुन्छ, कसैलाई नराम्रो हुन्छ, कसैलाई ठिकै हुन्छ, कसैलाई अरू हुन्छ, त्यस्तो हुनसक्छ। त्यसैले तेल पनि अब कुन तेल प्रयोग गर्ने त, सबै खालका तेल तपाईँका लागि उपयुक्त नहुन सक्छ। सबै खालको तेलले तपाईँको यो जुन छाला छ त्यसलाई असर गर्न सक्छ, एलर्जी हुन सक्छ, विशेष गरी एलर्जी हुन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कुन तेल तपाईँका लागि उपयुक्त हुन्छ त्यो तपाईँले विचार गर्नुपर्ने हुन्छ। विशेष गरी नरिवलको, शुद्ध नरिवलको तेल, शुद्ध तेल तिलको तेल, शुद्ध तोरीको तेल, यी तेलको प्रयोग गरेर तपाईँहरू मसाज गर्न सक्नुहुन्छ। मसाज गर्दै गर्दाखेरि चाहिँ इरेक्सन भयो, सेक्स गर्न मन लाग्यो, अब के गर्ने? यस्तो बेलामा सेक्स गर्न मन लाग्छ भने मसाज चाहिँ तपाईँहरू आफ्नो पार्टनरलाई गर्न भन्नुहोस्, आफै गर्नुभन्दा पनि आफ्नो पार्टनरले गर्दाखेरि अझै धेरै माया बन्ने, अनि त्यसपछि आफूलाई केही गर्न नपर्ने, आफूले त्यसको अनुभव लिन पाउने यस्तो हुन्छ। र त्यो बेलामा मन लाग्यो भने पनि आफ्नो पार्टनरले त्यसलाई चलाएर होस् अथवा सेक्स गरेर त्यसको तपाईँहरू त्यो स्खलित गर्न सक्नुहुन्छ। अब अर्को कुरा आयो, त्यो तेल लगाएको छ, तेल लगाएकोमा कसरी गर्ने भन्ने कुरा आयो। तेल लगाएको त्यो जुन शुद्ध छ त्यो तेलसँग गर्दाखेरि चाहिँ कुनै असर हुँदैन। तर त्यो जुन तेल लगाउनु भएको छ, तेल बाहिरबाट पनि तपाईँहरू कन्डम प्रयोग गरेर गर्न थाल्नुभयो भने चाहिँ कन्डमको तेल र मसाजको तेल मिक्स भएर एलर्जी हुन सक्ने सम्भावना अनि त्यो च्यातिन सक्ने सम्भावना हुनसक्छ, कन्डम च्यातिन सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ सेक्स गर्दै हुनुहुन्छ भने चाहिँ कन्डमको तेल अनि यतापट्टि आफूले मसाज गरेको ओइललाई चाहिँ मिलाएर सेक्स चाहिँ नगर्नुहोस्। अनि यो मसाज त गरियो, मसाज गरिसकेपछि चाहिँ यसलाई अब पखालेर सुत्ने कि कसरी सुत्ने भन्ने कुराहरू आउन सक्छ। यसलाई चाहिँ तपाईँहरू मसाज गर्नुभएको छ, एकदमै बग्ने तरिकाले गर्नुभएको छ भने त त्यो अलिअलि पुस्न आवश्यक छ, पखाल्न आवश्यक छैन, पुस्न चाहिँ आवश्यक छ। त्यसलाई अलिअलि तपाईँहरू त्यस्तो बेसरी बग्ने तरिकाले चाहिँ नगर्नु, सामान्य तरिकाले एउटा मसाज गर्दाखेरि चाहिँ हुने तरिकाले तपाईँले त्यसलाई तेल त्यति खालको तेल चाहिँ तपाईँले आफै अनुभव गरेर त्यति तेल लगाएर सुत्न सक्नुहुन्छ अथवा अरू तपाईँहरूलाई असजिलो नहुने खालको काम गर्न सक्नुहुन्छ। होइन भने चाहिँ कति बेला धुने, त्यसले च्यापच्याप भयो यताउति छ भने तपाईँ राम्रो खालको अन्डरवेयर लगाउन सक्नुहुन्छ र आज लगाउनु भयो भने भोलि धुन सक्नुहुन्छ, किनकि त्यहाँबाट पसिनाहरू दुर्गन्धहरू निक्लिरहेको हुनसक्छ र त्यहाँ झन् गनाउन थाल्ने हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ साँझ लगाउनु भयो भने चाहिँ अर्को दिन बिहान धुन सक्नुहुन्छ, अथवा त्यस्तो पसिना ससिना केही पनि आउँदैन, भ्याइएको छैन भने एक दुई दिनमा त्यो सफा गर्दा हुन्छ। जस्तै कसैको बानी भोलि नुहाउने भनेपछि आज तेल लगाएर कपाल मालिस गर्ने गरेको चलन छ, अर्को दिन धुने यस्तो पनि पाइएको छ। तपाईँहरू त्यस्तै पनि गर्न सक्नुहुन्छ। थुप्रै कुराहरू भन्न पर्ने कुराहरू भने जस्तो लाग्छ, तर केही कुराहरू छुटेका छन् भने म ती कुराको भिडियो पनि लिएर आउँला। र भन्दा भन्दा एउटा के कुरा याद आयो भने चाहिँ यो कहिले कहिले गर्ने, कुन कुन दिन गर्ने अथवा राति गर्ने, दिउँसो, जति बेला गरे पनि तपाईँहरूलाई समय हुँदाखेरि गर्ने हो। जुन यो मसाज मैले भने त्यो मसाज चाहिँ तपाईँहरूले गर्दाखेरि चाहिँ 3-4 मिनट, 3-4 मिनट गर्न सक्नुहुन्छ, 3-4 मिनट यसरी, 3-4 मिनट यसरी, त्यो तरिकाले गर्न सक्नुहुन्छ। अथवा तपाईँको समय कस्तो छ, अनुकूल के छ, त्यही अनुसार गर्न सक्नुहुन्छ। मसाज गर्दै जाँदाखेरि चाहिँ तपाईँहरू यतिकै नर्मल हुनुहुन्छ र पनि आफ्नो मन परेको पार्टनरले तपाईँलाई मसाज गर्छ भने पेनिसमा टच नगरिकन पनि अरू शरीरमा मसाज गर्दा पनि तपाईँलाई इरेक्सन हुने, उत्तेजना हुने सम्भावना बढी हुन्छ। त्यही माथि तपाईँ पेनिसकै मसाज गर्दै हुनुहुन्छ, आफ्नो पार्टनरसँग हुनुहुन्छ भने त्यो बेलामा छिट्टै त्यो आफूलाई मन लाग्ने, अनि मन लागिसकेपछि सेक्स हुने, सेक्स भइसकेपछि त्यो खुम्चिने अनि एकैछिनका लागि इरेक्सन नहुने अनि आफूलाई बोर लाग्ने यताउति हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ 3-4 मिनट, 3-4 मिनट मसाज गर्न सक्नुहुन्छ। हप्तामा एकचोटि भए पनि यसलाई चाहिँ गर्नुहोला। दिनदिनै गर्न समय नहुन सक्छ, दिनदिनै गर्ने बानी पनि बसाल्नु हुँदैन। तपाईँहरू 3-4 दिन, हप्तामा 2 दिन गर्न पनि सक्नुहुन्छ, हप्तामा 1 दिन गर्न पनि सक्नुहुन्छ, त्यो तपाईँको मर्जीको कुरा भयो। आजको भिडियो यही विषयमा थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि ममता डट लैलै युट्युब च्यानलमा चाहिँ हप्तामा एउटा अथवा दुईटा मात्र काम जिज्ञासुका भिडियोहरू आउँछन्, अन्य विषयका भिडियोहरू पनि आएका हुन्छन् त्यो च्यानलमा। त्यो च्यानललाई पनि हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।